दर्शकवृन्द, धेरै धेरै स्वागत छ तपाईहरुलाई विभिन्न अनलाइन मिडियामा। यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ समाजसेवी पूर्व टिएलओ अध्यक्ष लिलाबहादुर बुढाथोकी। नमस्कार सर, स्वागत छ तपाईलाई।
नमस्कार यहाँहरू सम्पूर्णलाई।
आज चिरिच्याट्टा परेर कता हिँड्नुभयो?
चिरिच्याट्ट पर भन्दा पनि आज यो चाहिँ खानेपानी दोस्रो कोकाको यो धरानमा चाहिँ यो विष्णु चोक ट्याङ्कीमा आइसकेको छ र आज यो कार्यक्रममा चाहिँ म पनि आएको, यसो पानीमा नुहाइ धुवाइ गर्नको लागि भनेर आएको के सर।
भनेपछि आज सेलिब्रेसन मनाउनु भयो,
हजुर सर, मनाइयो, खुसी हुनु पर्यो नि त सर, यत्रो दुःख गरेर ल्याएको पानी छ।
खुसी।
अब हामी त खुसी त्यसै पनि भइहाल्छौँ नि सर। हामी रात दिन भिरपाखामा खट्यौँ, धेरैजना व्यक्तिहरू, अनगिन्ती व्यक्तिहरू खट्नु भएको छ, नगर प्रमुखज्यू खट्नु भएको छ, तपाईँहरू सञ्चारकर्मीहरू भिरपाखामा क्यामेरा चाहिँ भिरमा लडाउँदै कुद्नु भएको छ। अनि हामी त खुसी नहुने कुरै भयो भने सबैजना खुसी हो।
भनेपछि आजको यो माहौल 30 गतेको धरानको माहौल एकापट्टि छ, यो पानी आएको खुसियालीमा एक प्रकारको हैन।
हो हजुर हजुर, हो हो
उता दमकतिर सम्माननीय प्रधान मन्त्रीज्यूको अधिवेशन अथवा आमसभा दमकमा कस्तो भयो होला, अनुमान गर्नु सक्नुहुन्छ?
हो हो। अब यो विषयमा चाहिँ कस्तो भयो होला, हाम्रो केपी शर्मा ओलीज्यू वर्तमान प्रधानमन्त्रीज्यूलाई थाहा होला। यो आन्दोलनलाई, यो जुन उहाँहरूको त्यो अधिवेशन थियो, जिल्ला अधिवेशन, त्यो अधिवेशनलाई असर पर्छ भनेर डिजाइनिङ तरिकाले दुर्गा प्रसाईलाई जेलमा हालेर यो अधिवेशन गराएको। तर खासै त्यति सोचे जस्तो सफलतापूर्वक अधिवेशन चाहिँ हुँदैन।
तपाईँले फेरि एकाएक दुर्गा प्रसाईलाई लिनुभयो के हैन?
के भयो, के भन्नु त नि, डरले
दुर्गा प्रसाईसँग किन डरायो त प्रधानमन्त्रीज्यू?
को चाहिँ
प्रधानमन्त्रीज्यू किन डरायो त? तपाईँले त डराएको जस्तो कुरा गर्नुभयो।
डराउनु परिहाल्यो नि, डराउनु। यहाँ सुन्नु, टावर बनाएर विकास हुँदैन भन्ने थाहा छ सबैलाई। एउटा टावर टिलिक्क बनाउँदैन। कति वर्ष भयो केपी शर्मा ओलीज्यूको आज उमेर, के काठमाडौँमा घर बनाउनको लागि उहाँ प्रधानमन्त्री हुनुभएको? त्यहाँ झापामा रहेका समसामयिक विषयहरूलाई आजसम्म उहाँले के के काम गर्नुभयो त, के के परिवर्तन गर्नुभयो त त्यहाँनिर?
भनेपछि केपी शर्मा ओलीले अहिलेसम्म केही गर्नु भएको छैन त्यसमा।
होइन, के चाहिँ गर्नु भएको छ त, के चाहिँ गर्नु भएको छ त? जनताले देख्ने खालका काम गर्नु पर्यो, जनतालाई सेवा सुविधा चाहिँ उपलब्ध हुने खालका काम गर्नु पर्यो। जनताले सेवा सुविधा पाएर चाहिँ केपी शर्मा ओलीज्यूले चाहिँ यो काम गरेछ भने जनताले बोल्ने खालका काम गर्नु पर्यो नि त।
उहाँ भने चाहिँ तपाईँ सुखी नेपाली समृद्ध नेपाल बनाउँछु भनेर दिन रात खटिराख्नु भएको छ, तपाईँ भने चाहिँ अब केही नदेख्ने।
नारामा होइन, नारामा होइन, नारामा त अहिले म आकाशलाई पृथ्वीमा झार्छु, पृथ्वीलाई आकाशमा टसाइदिन्छु भन्छु नि। नाराले हुँदैन नि सर, काम गर्नुपर्छ। नारामा कुरा गर्ने कुराहरू, भाषणमा कुरा गर्ने कुराहरू, जनतालाई भ्रम फैलाउने कुराहरू हामीले धेरै हेरिसकेका छौँ, धेरै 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 वाक्क दिक्क भइसके। आज नाराले हुने भएदेखि आज किन चाहिँ जनता आज चाहिँ गणतन्त्रदेखि असन्तुष्ट भए? अब हेर्नुहोस्, तपाईँले विषय अगाडि बढाइहाल्नुभयो। नेपालको हकमा म के भन्न चाहन्छु भनेदेखि ड्राइभर नयाँ खोज्दैछ, नयाँ जोस जाँगर भएका व्यक्तिहरूलाई चाहिँ अब यो देश सञ्चालन, यो देशको नेतृत्व दिनुपर्छ र उहाँहरूले सञ्चालन गर्न पाउनुपर्छ। एउटा प्लेनको पाइलटले, एउटा बसको ड्राइभरले, एउटा ट्रेनको चाहिँ ड्राइभरले चाहिँ त्यो ड्राइभरले थोरै मिस्टेक गरिदियो भने कति जनताको दुर्घटना हुन्छ, यो कुरा बुझ्नुपर्छ। अब नेपालमा यी नेताहरू चाहिँ जो ड्राइभर गर्ने खालका छैनन् र नेपाललाई चाहिँ हाँक्न सक्ने खालका सक्षम भएका व्यक्तिहरू छैनन्। अब नयाँ नयाँ व्यक्तिहरूलाई लेखपढ गरेका, भिजन भएका, काम गर्छौँ भन्ने जोस र जाँगर भएका व्यक्तिहरूलाई अब यो नेपालको चाहिँ जिम्मेदारी दिनुपर्छ र उहाँहरूलाई काम गर्न लगाउनुपर्छ। त्यो पद ओगटेर हुँदैन। स्टेरिङ घुमाउन नसक्ने व्यक्तिलाई ड्राइभरमा राखेर जबरजस्ती स्टेरिङ घुमाउन लगाएर हुन्छ, कुनै न कुनै ठाउँमा लगेर भिरपाखामा खोला खोल्सीमा हालिदिन्छ नि, गाडी पल्टाइन्छ नि।
भनेपछि तपाईँको नजरमा को छ त यो नेपाल हाँक्ने ड्राइभर? तपाईँको नजरमा परेको को छ भनिदिनुहोस्।
अहिले धेरै छन्, होइन यहाँ सुन्नुहोस्, अहिले यहाँ सुन्नुहोस्, अहिले पछिल्लो चरणमा जसरी चाहिँ तपाईँको बिहानको घाम झुल्किन्छ त्यो घाम झुल्के जस्तै घाम झुल्किराखेका उदाइराखेका व्यक्तित्वहरू छन् त, छारष्ट व्यक्तिहरू आइराख्नु भएको छ।
1 2 3 4 5 भनिदिनुहोस्।
बालेन्द्र शाह आइराख्नु भएको छ, गोपी हमाल आइराख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आइराख्नु भएको छ, हर्क साम्पाङ आइराख्नु भएको छ। अब यहाँभन्दा अरू कसलाई खोज्ने हामीले?
राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको कुरा, सभापतिको कुरा गर्नुहुन्छ, उहाँ जेल बसिराख्नुपर्छ, कसरी देश हाँक्नुहुन्छ?
त्यो जबरजस्ती राखेको हो नि त, भोलि हामीलाई पनि जबरजस्ती त्यसै राख्नु बेर लाउँदैन नि यहाँनिर। यो त जबरजस्ती राखिएको हो नि त। यहाँ मान्छे बेचेको मान्छेको मुद्दा कहाँ पुगिसक्यो, कसले सुनेको छ, त्यो मुद्दाले प्राथमिकता पाएको छ। यहाँ भ्रष्टाचार गरेका मुद्दाहरू कहाँ गएका छन्, त्यो भएको छ अहिलेसम्म। अहिलेसम्म त्यो एनसेलको टावरको खै के भनेर मैले सुनेको थिएँ, त्यसको कुराहरू केही आएको छ। यहाँ ठुल्ठुलो भ्रष्टाचार गर्ने मान्छेहरू आज डामाडोल राष्ट्रले बनाएर बसिराख्दाखेरि, सत्ता टिकाइराख्दाखेरि चाहिँ कारबाही नहुने, न्यायालयले नदेख्ने, अदालतले नदेख्ने, कानुनले थाहा नपाउने, तर आज जबरजस्ती चाहिँ जेलमा राखेर चाहिँ गल्ती गरेकै हो भन्दा चाहिँ त्यो हुनुपर्ने। त्यसले गर्दाखेरि म के भन्छु भन्दाखेरि यी सहकारीहरू जति पनि नेपालमा सहकारी र ब्याङ्कहरू छन् नि, अहिले हामीले बुझ्दै गर्दाखेरि यी चाहिँ पार्टीबाट सञ्चालित भएका सहकारीहरू रहेछन् क्या। जनताको पैसा लुटेर देश तथा विदेशमा घर बनाउने, आफू चाहिँ सुखशैलमा बस्ने, जनताहरूलाई चाहिँ दुखी बनाउने, पीडा बनाउने, एउटा चाहिँ फाँसीमा चाहिँ फाँसी लागेर विष खाएर मर्ने वातावरण बनाउने चाहिँ यो चाहिँ एक प्रकारको चाहिँ बाटो रहेछ क्या एउटा, मैले सोच्दा चाहिँ।
हो, भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हैन, रासपाका सभापति भनेपछि डिजाइनमा थुनिएको भन्ने तपाईँको तर्क
यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जस्तो नि व्यक्तिहरू नि सर, मैले भन्नै पर्दाखेरि आज राष्ट्रिय स्वतन्त्र पार्टीमा जस्तो कार्यकर्ता कुनै पनि पार्टीमा छैनन्।
किन छैन?
त्यहाँ यहाँ सुन्नु, त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा नि यस्ता यस्ता व्यक्तिहरू छन् कि, यस्ता यस्ता व्यक्तिहरू छन् कि लेखपढ गरेका व्यक्तिहरू छन्, सक्षम व्यक्तिहरू छन्। यो तपाईँको चाहिँ अस्ति भर्खर मात्रै शिक्षा मन्त्री हुनुभएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीबाट, ठ्याक्क मलाई नाम मैले उहाँको सुमना श्रेष्ठ, सुमना श्रेष्ठले छोटो समयमा, एकदम छोटो समयमा हेर्नु त कति राम्रो काम गर्नुभएको छ, कति राम्रो काम गर्नुभयो।
सुमना श्रेष्ठ।
आखिर काम गर्न चाहेको खण्डमा त मान्छेले काम गर्न सक्दो रहेछ त। र राष्ट्रिय स्वतन्त्र पार्टीको हो कि होइन? काङ्ग्रेस, एमाले, माओवादीका मान्छेहरू बस्दाखेरि त्यति काम किन गर्नु सकेनन्? सुमना श्रेष्ठले छोटो अवधिमा काम गरेको हेर्नु त हामीले, किनभने हामी जनता हो, हामीले मूल्याङ्कन गरिराखेको हुन्छ सबै चिजको। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि अब जहाँ जहाँसुकै जेसुकै होस्, म अलिकति थपघट गरेर अब आउँदा दिनमा धरानबाट हर्क साम्पाङ, बालेन्द्र शाह, गोपी हमाल चाहिँ के अरे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू र यहाँ यो तराईबाट चाहिँ दुई चारजना व्यक्तिहरू मिलेर एउटा नयाँ नेतृत्व देशमा चाहिँ सुरु गर्नु भएन भनेदेखि अब यी नेताहरूले गाडी पल्टाइन्छ। यो स्टेरिङ समाउन नसक्ने, त्यो गियर र क्लच कहाँ हो थाहा नपाउने व्यक्तिहरूलाई यो देश सुम्पिएर हुँदैन। हामीलाई एक दिन एक्सिडेन्ट बनाउँछन् यिनीहरूले। अब यो एक्सिडेन्टबाट मुक्त हुनको लागि बेलैमा ड्राइभर हामीले चेन्ज गर्नुपर्छ।
अब मैले अलिकति प्रसङ्ग बदलेँ हैन, तपाईँले अहिले देश बनाउनेको लागि विभिन्न नाम आउँदाखेरि पटक पटक हर्क साम्पाङको नाम आइरहेछ हो। अहिले हर्क साम्पाङको नाम आइराख्दा हिजो अभियानमा सँगै हिँडेका अभियान्ता हुँ भन्ने मान्छेहरूले हिजो मेयरसँग एक किसिमको मनमुटाव गरे। त्यहाँ भनिएको छ स्वार्थले गर्दाखेरि चाहिँ म माथि यस्तो भयो भन्ने कुरो मेयर साहबले पनि स्पष्टीकरण दिइसक्नु भएको छ मिडियाबाट। भनेपछि तपाईँ पनि एउटा हर्क साम्पाङको अभियानमा जोडिएको मान्छे, तपाईँको पनि केही स्वार्थ छ भनिदिनुहोस्।
होइन, त्यसमा मेरो केही स्वार्थ छैन र स्वार्थ लुकाएर काम गरेको पनि छैन र स्वार्थ लुकाएर काम गर्नु पनि हुँदैन। कोहीसँग गएर झगडा गर्नु, कोहीसँग गएर चाहिँ एउटा चाहिँ अभियन्ताको नामबाट अभियानबाट चाहिँ कोहीसँग गएर नराम्रो हुनु, झै झगडा गर्नुभन्दा पनि चित्त बुझेन भनेदेखि सर्लक्कै त्यहाँबाट आफ्नो बाटो, आफ्नो पाटो, आफ्नो व्यवस्था गर्ने, कोहीसँग झगडा गर्नु मिल्दैन। र मैले पनि उहाँसँग कुनै पनि अहिलेसम्म स्वार्थ लुकाएर म स्वार्थको भावनाले हिँडेको मान्छे पनि होइन, समाजको विषय उठान गरेर हिँडेको मान्छे हो। र अहिलेसम्म समाजमा चाहिँ मैले पनि विषय उठाउनै पर्छ, मैले बोलेको आवाजै समाजको आवाज हो। तर अहिलेसम्म जे जति हामीले समाजमा सकेको नसकेको जे जति काम गरेका छौँ, त्यो कामलाई पनि अहिले जनताले र समाजले एकदम राम्रो तरिकाले निहालिराख्नु भएको छ। देश तथा विदेशबाट पनि राम्रो निहालिराख्नु भएको छ र मसँग स्वार्थ लुकेको छैन। मैले बोलेको आवाजै समाजको आवाज हो, जनताको आवाज हो भन्न चाहन्छु म चाहिँ। र म हिजोको घटनालाई यहाँ कसरी जोड्न चाहेँ भनेदेखि
हो, हिजोको घटनालाई तपाईँ जस्तो अभियन्ताले कसरी हेर्नु भएको छ?
यसमा अभियन्ताको नाम बदनाम गरेर, कुनै पनि व्यक्तिको नाम बदनाम गरेर, कुनै पनि सङ्गठनको नाम बदनाम गरेर हामीले त्यसरी जानु हुँदैन। त्यस्ता खालका गतिविधिहरूमा समावेश हुनु पनि हुँदैन। कसैले उचाल्छन्, कसैले पछार्छन्, कसैले के भन्छन्, त्यो गर्नु पनि हुँदैन। मलाई पटक पटक, मलाई बारम्बार मलाई भनिएको पनि छ, एकजना व्यक्तिको पछि लागेर हिँड्ने त कहाँसम्मको व्यक्ति होस् न, तैँले यहाँ अहिले आएर कुनै पनि आफ्ना ती थरहरू पनि तैँले चिन्न छोडिस् भन्ने सम्मका आरोपहरू मलाई लागेका छन्। तर मेरो भनाइ चाहिँ के छ भनेदेखि जोसुकै व्यक्तिले पनि राम्रो भिजन बनाउनुहुन्छ, राम्रो भिजन बनाएर अगाडि बढ्नु हुन्छ भने देश, राष्ट्र, जनताको लागि, समाजको लागि, परिवारको लागि, जोसुकै व्यक्तिको लागि राम्रो भिजन बनाएर अगाडि बढ्ने व्यक्तिलाई साथ, सहयोग, समर्थन दिनुपर्छ भन्ने मेरो भनाइ हो, मेरो बुझाइ हो। र त्यसमा मेरो एकदम समर्थन रहन्छ। मेरो मात्रै होइन, मसँग रहेका मेरो परिवार, छिमेकी, छर छिमेक, समाज नि मेरो त्यसमा चाहिँ समर्थन रहन्छ। अर्को कुरो, हिजोको घटनालाई मैले सरसर्ती हेर्दाखेरि बुझ्दाखेरि उहाँलाई ठिक छ चित्त बुझेनछ, एउटा मानिले उहाँलाई चित्त बुझेनछ, छलफल बोलाउन सक्नुहुन्थ्यो, ठिकै छ, सामाजिक अभियन्ता हुनुहुँदो रहेछ, ठिक छ उहाँहरू, तर उहाँले छलफल बोलाउन सक्नुहुन्थ्यो, छलफलमा बोलाएर सरसल्लाह गर्न सक्नुहुन्थ्यो, छलफलमा बोलाएर त्यहाँ चाहिँ मिटिङ राखेर, मिटिङ बोलाएर चित्त नबुझेका विषयहरू, आफूलाई चाहिँ त्यहाँ चाहिँ मन नलागेका कुराहरू त्यहाँ राखेर मिटिङमा राखेर जानु पर्थ्यो होला नि त।
हो,
मिटिङमा यति सुनवाई भएन भनेदेखि अनि त्यस पछाडि के गर्ने विकल्प मिटिङमा पटक पटक उठाउँदाखेरि चाहिँ त्यहाँबाट निकास ननिस्किसकेपछि बा व्यक्ति अलग्गै भेटेर कुरा गर्ने हो कि होइन, एक्कासी त्यहाँ गएर चाहिँ एउटा कार्यकक्षमा गएर एउटा कामलाई डिस्टर्ब गरेर बाधा अपनाएर एउटा चाहिँ त्यस्तो खालको वातावरण कार्यालयमा हामी कसैले कसैमाथि पनि गर्नु हुँदैन। र यस्ता यस्ता चिजहरूमा, यस्ता यस्ता गतिविधिहरूमा हामीले राम्रोसँग बुझ्नुपर्छ, राम्रोसँग निहालेर अगाडि हिँड्नुपर्छ। र यहाँ जे पायो त्यही गर्दैमा, जसो पायो त्यसै गर्दैमा, जे पायो त्यही भन्दैमा ती समस्याहरूको समाधान हुने पनि होइन। हामी छलफल गर्ने ठाउँ छ नि त, छलफल गर्ने ठाउँ छ त। ए भए पनि त्यहाँ हाम्रो टिम छ, टिम नभए पनि सङ्गठन छ, सङ्गठन नभए पनि व्यक्ति छ, व्यक्ति नभए पनि काहीँ न काहीँ त्यो एउटा लिङ्क जोडिएको हुन्छ, त्यहाँ बसेर छलफल गर्दा त हुन्थ्यो नि त। त्यसले गर्दा म उहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि हामी अभियन्ताको नाममा, सङ्गठनको नाममा, हामी यसो गर्छौँ उसो गर्छौँ भन्ने नाममा कसैको पनि बदनाम गरेर नहिँड्नु। र एउटा नगर प्रमुखज्यूले जुन खालको एउटा धरानमा चाहिँ एउटा नयाँ अभियान चलाइराख्नु भएको छ, यो अभियानको लागि साथ, सहयोग, समर्थन गरेर हामी सबैजना यहाँ सञ्चारकर्मीज्यूहरू र विज्ञहरू, बस्तीहरू, सुरक्षा निकायहरू, जनप्रतिनिधिहरू, राजनीतिक दलहरू, विभिन्न सङ्घ संस्थामा रहेका व्यक्तिहरू, सङ्घ संस्थाहरू, हामी सबैजना मिलेर यो कामलाई, यो अभियानलाई, यो श्रमको अभियानलाई अगाडि बढाउनुपर्छ। र चित्त नबुझेका कुराहरूमा चाहिँ हामी बसेर गहन निचोड निकाल्ने, छलफल गर्ने वातावरण चाहिँ हामीले नै बनाउनुपर्छ भन्न चाहन्छु म चाहिँ।
हिजोकै घटनाले गर्दा त यसो अभियन्ताहरूमाथि जनताले हेर्ने दृष्टिकोण त अलिकति फरक भयो जस्तो लाग्दैन?
हो, फरक आउँछ होइन। यहाँ मलाई पनि भइसक्यो त। यहाँनिर के भइसक्यो भने हिजो राति मात्रै हामी छलफलमा बस्यौँ। म 9 बजे पटनाली गएँ, पटनालीमा पनि त्यहाँ मलाई बोलायो, म राति भयो भने गएँ। जनताको काममा जनताले बोलाइसकेपछि म राति 9 बजे 10 बजे जतिखेर भयो भने म जान्छु। हिजो म राति 9 बजे पटनालीमा थिएँ, छलफलमा बसेको थिएँ। यहाँ हामीलाई पनि समस्या आएको छ। तपाईँले ठ्याक्कसँगले पोइन्ट ल्याउनु भयो, बाहिर पोइन्ट ल्याउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो हिजो त्यहाँ नगरमा त्यस्तो खालको कुरा भएको रहेछ, हिजो त्यस्तै खालको दिउँसो त्यस्तो भएको रहेछ। बेलुका धरान 17मै दुई ठाउँ छलफलमा दुई ठाउँ छलफलमा हिजो राति मात्रै म बसेको छु। त्यहाँ दुई ठाउँमै, एक ठाउँमा त राम्रै त्यहाँ भयो, मलाई त्यो निम्तो पनि गरेको थियो, घरमा पूजा लागेको निम्तो पनि गरेको थियो, त्यो निम्तो पनि मान्न गएँ। र छलफलमा बस्दै गर्दाखेरि त्यहाँ धेरै खालका गतिविधिहरू आए, धेरै खालका कुराहरू आए, धेरै खालका भावनाहरू त्यहाँनिर आए। र जब छलफल गर्ने क्रममा त्यहाँनिर म एक्लै थिएँ, झन्झनै समस्या पनि झन्झनै निम्तिने वातावरण बनिसकेको थियो। एउटा कुरो के छ भनेदेखि हामी जस्तो मान्छेलाई पनि अलिकति कसैले गल्ती गरिदियो भने पनि अलिकति हामी जस्तो यस्तो एउटा तल्लो वर्गको मान्छेलाई पनि अलिक असर पर्छ र कसैले कसैलाई असर पार्ने खालका कामहरू, यो सङ्गठनलाई भान्ने खालका कामहरू, यो सङ्गठनलाई तितर बितर गराउने खालका कामहरू, यो अभियानलाई चाहिँ एउटा माटोमा मिलाउने, एउटा बालुवामा मिलाउने खालका वातावरणहरू, यो अभियानले चाहिँ अब चाहिँ धरानमा चाहिँ निकै ठुलो माहौल बन्यो, यो अभियानले निकै राम्रो काम गर्यो, यो अभियानले चाहिँ एकदम द्रुत गतिमा अगाडि बढ्यो। थोरै समयमा यो अभियानबाट चाहिँ धरानमा राम्रा कामहरू भयो, राम्रो परिवर्तन गरो भनेर कसैलाई पनि यसमा रिस राग छ भनेदेखि जाल झेल कसैले कहीँबाट पनि कहीँमाथि पनि नगरौँ। हाम्रो दाजुले पानी पिउनुहुन्छ, भाइले पानी पिउनुहुन्छ, समाजले पानी पिउँछ, समाजले बाटो हिँड्न पाउँछ, समाजले ड्रेनबाट चाहिँ सुविधा लिन्छ, समाजकै मान्छे त्यहाँ भोलि पार्कमा जान्छ। हरेक चिजहरू हामीले बुझेर, हरेक चिजहरू हामीले चाहिँ निहालेर अगाडि बढ्नुपर्छ। कसैले कसैको बदनाम गरेर र कसैले कसैको अपमान गरेर र कसैले उचालेको भरमा, कसैले भनेको भरमा, कसैले बोकेको भरमा हामी कोही पनि कहीँबाट पनि परिचालित हुनु हुँदैन। हामी आफै हिँड्ने प्रयास गर्नुपर्छ। बस्ती बस्तीबाट, परिवार परिवारबाट, गाउँ गाउँबाट अब हामी अगाडि बढ्नुको साटो एक आपसमा यस्ता खालका यी झिना मसिना चिजहरूमा हामी अल्झिनु हुँदैन र यो अल्झिने समय पनि होइन भन्न चाहन्छु म चाहिँ।
कता कता बाहिरतिर एक दुईजना चिया गफतिर मान्छेहरूले गफ गरेको सुनिन्छ के हर्क साम्पाङलाई अभियन्ताले नै सक्छ है भन्ने कुरा चाहिँ गर्नुभएको थियो चिया पसलतिर दुई चारजना मान्छेले। कतै त्यही बाटोतिर अपनाएको त होइन अभियन्ताज्यूहरूले?
होइन, यो यस्तै छ। यहाँ यो विषयलाई म पनि अलिकति जोड्न चाहेँ। यो विषय दुई तिन चारचोटि मसँग पनि आएको छ र मलाई फोन पनि गरेर आएको छ भनेदेखि यो विषय मसँग भेट्न पनि मान्छे आउनु भएको छ।
हो हो।
मेयरज्यूले आफ्नो तरिकाले आफ्नो विवेक अपनाएर काम गर्नुपर्छ, कसैको पनि कुरा सुनेर कसैको पनि उसमा गरेर होइन, आफ्नै तरिकाले उहाँ काम गर्नुहुन्छ। नजिकको मान्छेहरूले अथवा चाहिँ कोही अभियानको नाम लिएर चाहिँ केही व्यक्तिहरूले उहाँलाई चाहिँ अलिकति बा चाहिँ समस्या निम्त्याउने हुन् कि लिला सर तपाईँहरू नजिकको मान्छे हुनुहुन्छ, नजिकको व्यक्तिहरू हुनुहुन्छ तपाईँहरू भनेर हिजो पनि यो विषय कुरा आएको छ। म झुट बोल्दिनँ, हिजो पनि यो कुराहरू आएको छ र केही व्यक्तिहरू मसँग भेट्न पनि आउनु भएको छ भने फोनबाट पनि मलाई यो कुराहरू भन्नुहुन्छ। तर त्यति सजिलो छैन कुनै पनि सङ्घ संस्था व्यक्ति सक्नको लागि कसैको अभियानलाई त्यसरी चाहिँ एउटा चाहिँ माटोमा बालुवामा मिलान गर्नलाई त्यति सजिलो छैन। जनताले बुझिसक्नु भएको छ, जनताको चाहिँ अलिकति चेतना पनि खुलिसकेको छ। जनताले यो विषयहरू देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले बुझिसक्नु भएको छ। उहाँहरूले सोचे जस्तो नहोला र उहाँहरूले सोचेको सपना पुरा नहोला, त्योभन्दा फरक तरिकाले चाहिँ यो अभियान अगाडि बढ्छ भन्न चाहन्छु म चाहिँ।
अब करिब करिब 81, 82, 83 हुँदै 84 पनि नजिक नजिक आउँदैछ। अभियन्ताहरू एक आपसमा मनमुटाव भएर चाहिँ विस्फोट भइरहेछ। यसलाई तपाईँ जस्तो अलिकति एउटा बुद्धिजीवी अभियन्ताले कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
होइन, यसमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि यी शब्दहरू भनेका विवादित प्रश्नै विवादित छ, यसको एन्सर पनि विवादितै आउँछ होला।
कसरी भयो यो विवादित प्रश्न?
म यसमा चाहिँ के भन्न चाहन्छु भनेदेखि एक सत्य कुरा अहिले कहीँ पनि कसैलाई पनि मन पर्दैन, सत्य कुरा चाहिँ कहीँ पनि एक आपसमा यस्ता मनमोटाव छन् भने, अभियन्ताभित्रै यस्ता मनमोटाव छन्, सङ्गठनभित्रै यस्ता मनमोटाव छन् भनेदेखि यी मनमोटाव चाहिँ कहाँ कहाँ छन्, के के विषयमा छन्, कुन कुन शीर्षकमा छन्, कसरी मनमोटाव भए, बसेर गहन रूपमा छलफल गरेर गहन रूपमा यो मनमोटावबाट एउटा चाहिँ निकास निकालेर हिजोको दिनमा गएर के भएर मनमोटाव भयो, अहिले के भएर मनमोटाव हुँदैछ, हिजोको दिनमा गएर के भएर सङ्गठनमा चाहिँ अलिकति धेरै जनसङ्ख्या भयो, अहिले के भएर कम हुँदैछ, भोलि किन कम हुँदैछ, यस्ता यस्ता चिजहरूलाई चाहिँ निहालेर हामी आफैले चाहिँ छलफलबाट निकास निकालेर अगाडि हिँड्नुपर्छ।
हो।
मनमुटावले मात्रै देश बन्दैन, समाज बन्दैन, परिवर्तन हुँदैन। मनमुटाव गर्न पाइन्छ नि। मलाई पनि कति चिजमा रिस उठेको होला, कति चिजमा भन्न मन लागेको होला, फौजदारी नै गर्न मन लागेको होला, तर त्यसरी हुँदैन, त्यसरी अगाडि बढ्दैन, कुनै पनि विषय अगाडि बढ्दैन। हामी बसेरै छलफल गरेर निकास निकालेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म। र जसलाई मनमुटाव छ तत्काल मिटिङ बसेर छलफल गरेर निकास निकालेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु।
भनेपछि तपाईँ घनीभूत छलफल गरेर अगाडि बढौँ भन्न चाहनुहुन्छ।
मेरो भनाइ नै त्यही हो नि। यहाँ सुन्नु न, आज छलफल मनमुटावमा छलफल हामीले गर्न सक्यौँ, छलफल भएन, एक आपसमा मनमुटाव हुने कारण के हो त्यो कारण खोज्न सक्यौँ भनेदेखि भोलिको दिनमा गएर तपाईँले अघि प्रश्न गरे जस्तै बा समस्या निम्ति नै हो कि होइन। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने हामी सबैजना घनीभूत रूपमा छलफल गरेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ त?
जाँदा जाँदै म के भन्न चाहन्छु भनेदेखि यहाँनिर कोही पनि परिचालित भएर कसैले कसैलाई परिचालित गरेर कोही पनि नहिँडौँ। हामी आफ्नो बुद्धि विवेकले काम गरौँ र जुन तरिकाको काम अहिले धरानमा भइराखेको छ यो काम एउटा नौलो तरिकाले भइरहेको छ। यो नेपाल अधिराज्यभरि मात्रै होइन, देश तथा विदेशमा बस्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पनि यो काम चाहिँ स्थापना गर्ने हिसाबले हामी लागि पर्नुपर्छ र देश तथा विदेशमा रहनुहुने हाम्रा शुभचिन्तकहरू, दाजुभाइ दिदीबहिनी, बुवा आमाहरूलाई म यो च्यानल हेरेर, यो मिडिया हेरेर तपाईहरूले कमेन्टमा सल्लाह सुझाव दिनुहोला। मेरो काहीँ कमी कमजोरी गल्ती भयो भने पनि तपाईहरूले चाहिँ यो विषयमा कमी कमजोरी भयो भनेर कमेन्टमा चाहिँ मलाई सल्लाह सुझाव दिनुहोला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु म।
हुन्छ, हस्।
हस्, धन्यवाद।